पनि सरकारले विरोध छैन, जताततै एमसीसी को समर्थन छ भनेर भन्यो भने यो सरकार कि त कान सुन्दैन कि त आँखा देख्दैन। गत 16 गते नेकपाको केन्द्रीय सदस्य लेखनाथ नेउपानेको एउटा लेख नयाँ पत्रिकामा आएको छ। तपाईहरुले अध्ययन गर्नुभयो भने बिरालो प्रवृत्तिको अमेरिका त्यहाँ प्रश्न हुन्छ। म यति कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेकपाका नेता भीम रावल, देवप्रसाद गुरुङ, लेखनाथ नेउपाने लगायतका युवा नेताहरू अहिले एमसीसी को विरुद्धमा हुनुहुन्छ। भीम रावलजी, तपाईँको राष्ट्रियताको भावनाप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। नेपालको कानुनभन्दा माथि अमेरिकाको संविधान हुन सक्दैन। नेपाल सरकारले छनौट गरेका योजनाहरू एमसीसीले नमान्ने, मान्नका निमित्त भारतले अनुमति दिनुपर्ने। अझ माइती घर मण्डलामा करोडौं मान्छेको उपस्थिति भएको छ। यो मैले भन्दै रहँदा कसैलाई खिसिट्युरी लाग्ला। यति लामो ब्यानरमा कतिवटा मान्छेको हस्ताक्षर छ, हेरोस् न यो सरकारले। एउटा हत्याराले कुनै बेलामा साधु हुन्छु भन्यो भने त्यसले उन्मुक्ति पाउने कि नपाउने? सबै भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। प्रधानमन्त्रीले के भन्नुहुन्छ? म भ्रष्टाचार पनि सहन्न, भ्रष्टाचार पनि गर्न दिन्न। ए बाबा, हामीले भ्रष्टाचारकै विरुद्ध गरे हो, ज्ञानेन्द्र शाहीलाई किन दुई तीन ठाउँमा गएर आक्रमण गराऊ? तिमीले देखाउने दाँत एउटा र चपाउने दाँत एउटा नगर। देखाउने दाँत पनि चपाउने दाँत पनि झार्ने दिन आयो भने नेपाली जनताले तिम्रा दाँत यही माइती घर मण्डलामा ल्याएर झार्ने दिन नआओस्। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज काठमाडौँको यो मुटुमा हामी भौतिक रूपमा हजारको वरिपरि होलाौँ, भावनात्मक रूपमा 1 करोडको हस्ताक्षर एमसीसीको विरुद्धमा उभिएको छ। यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण 77वटै जिल्लाबाट भौतिक रूपमा उपस्थित हुनुहुने, आफ्नो भावनात्मक रूपमा उपस्थित गराउन सफल हुनुहुने सम्पूर्ण देशवासी बाबाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यस भव्य कार्यक्रमले नेपाल सरकारलाई राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर्नका निमित्त बल पुगेको छ। यो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब पनि सरकारले विरोध छैन, जताततै एमसीसी को समर्थन छ भनेर भन्यो भने यो सरकार कि त कान सुन्दैन कि त आँखा देख्दैन। आदरणीय बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, एमसीसी को पक्ष र विपक्षमा देशभरि दुई ध्रुवमा मान्छेहरू बाँडिएका छन्। म यसका केही राम्रा पक्ष र हामी किन राम्रा पक्षको विरुद्धमा उभियौँ, आज किन काठमाडौँको यो मुटुमा लाखौँ मान्छेको हस्ताक्षर, हजारौँ मान्छेको उपस्थिति यो सरकारलाई कान सुनोस् आँखा देखोस् भनेर कराइरहेका छौँ। यो विषयमा म केही जानकारी गराउन चाहन्छु। उपस्थित सम्पूर्ण जनसमुदायहरू, एमसीसी यानि कि 2002 मा गरिब, लोकतान्त्रिक र न्यायिक क्षेत्रमा आफ्नो राज्यलाई अगाडि बढाउनका निमित्त सहयोग गर्ने संस्थाको रूपमा अमेरिकाले एमसीसी भन्ने इकाइ गठन गर्यो। त्यो इकाइबाट 2011 मा नेपाललाई छनौट गर्यो अनि 2017मा नेपाल सरकारले त्यसलाई सम्झौतालाई अगाडि बढाउने भनेर स्वीकारोक्ति दियो। आज 2020मा हामी एमसीसीको विरुद्धमा किन उभिनु पर्यो यो विषयमा यहाँहरूलाई अघि नैदेखि मैले हेरिरहेको छु, केही पोहोर भएको होला। म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विश्वको सबैभन्दा शक्ति राष्ट्र अमेरिका, यसले सम्पूर्ण विश्वलाई लोकतान्त्रिक मूल्य र मान्यतामा ड्राइभरको काम गर्नु पर्थ्यो, तर यसले ढाडे बिरालुको काम गरिरहेको छ। मैले किन ढाडे बिरालुको संज्ञा दिइरहेको छु भने एकपटक बिरालोको काम त मुसा मारेर खाने हो नि। मुसा मार्ने क्रममा मुसाहरू धेरै चलाख भए, मुसाहरू सबै तुला पसे, बिरालोले मुसा मार्न पाएन, भोक लाग्यो। अनि त्यो बिरालोले सङ्कल्प गर्यो, मैले यो मुसा मारेर खानका लागि मुसा बाहिर आउनै पर्छ। अब मैले जति बेला मुसा आयो त्यति बेला निमोठेर खान थालेँ भने मुसाले पनि थाहा पायो, त्यस कारणले अब मैले अलि बढी जुक्ति लाउनु पर्यो भनेर सोच्यो। त्यसपछि मुसाको प्वाल नजिकै गएर बसेर मस्त निन्द्रामा ढाडे बिरालो निदाउन थाल्यो। उसको बहाना मात्र थियो त्यो। मुसाहरू आउने, पुच्छरमा छिसिक्क टोकिदिने, ढाडमा उफ्रिने, बिरालो चल्दैन। मुखैतिर गएर दायाँ बायाँ मुसाहरूले चाट्न थाल्यो, बिरालो चल्दैन। त्यसपछि सबै मुसाहरू निस्के। ए बिरालो महाराज, तपाईँले हामीलाई देख्ने बित्तिकै सधैँ खानुहुन्थ्यो, तर तपाईँमा यति ठुलो परिवर्तन कसरी आयो? त्यसपछि बिरालोले भन्यो, हेर मुसा हो, तिमीहरूलाई मैले खाएर ठुलो दुःख दिएँ, आखिर तिमीहरू पनि त यो धरतीको जीव हो, म पनि त जीव हो। त्यसपछि मलाई भित्र मनमा आयो, अब तिमीहरूलाई स्वर्गमा लैजान्छु अनि तिमीहरूसँगै म पनि मर्छु, तिमीहरूसँगै म पनि रमाउँछु भन्यो। मुसाहरू पनि दङ्ग परे, स्वर्गैमा जाने भएपछि त रमाइलो कुरा हो नि त। त्यसपछि अनि बिरालोले सबै मुसाहरूलाई भन्यो, सबैभन्दा अगाडि सबैभन्दा ठुलो मुसा लाग्नुहोस्, सबैभन्दा पछाडि साना साना मुसा लाग्नुहोस्, तपाईँहरूको संरक्षण सबैभन्दा पछाडि बसेर म गर्नेछु भनेर बिरालोले भन्यो। मुसाहरू स्वर्गको यात्रा तय गरे। बिरालोले सबैभन्दा पछाडि बसेर एक एक गरी मुसा सिद्ध्यायो। सबैभन्दा अगाडिको मुसाले फर्केर हेर्दा त एउटा मुसा पनि बाँकी छैन। आज अमेरिका 49औं देशमा एमसीसी कार्यक्रम लगेर त्यो देशको नागरिकलाई समृद्ध बनाउने सपनामा 49औं देशलाई तहस नहस बनायो, नेपाललाई तहस नहस बनाउँदैछ। त्यस कारणले यो बिरालो प्रवृत्ति नेपाली जनतालाई, सार्वभौम नागरिकलाई स्वीकारोक्ति छैन। आदरणीय न्यायप्रेमी बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, यति भनेपछि तपाईँले गत 16 गते नेकपाको केन्द्रीय सदस्य लेखनाथ नेउपानेको एउटा लेख नयाँ पत्रिकामा आएको छ। तपाईँहरूले अध्ययन गर्नुभयो भने बिरालो प्रवृत्तिको अमेरिका त्यहाँ प्रष्ट हुन्छ। म यति कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी भ्रममा पर्न हुँदैन। हाम्रो मुलुक हाम्रा पुर्खाहरूले रगतसित साटेर प्राप्त गरेका हुन्, हामीले पैसामा फिर्ता गर्न सक्दैनौँ। त्यस कारणले आज हामी यहाँ उपस्थित भएका हौँ। उसो भए एमसीसी भित्र भएका कुराहरू तपाईँहरू सबैलाई थाहा छ। म केही कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। अहिले एमसीसीको विषय राष्ट्रिय बहस बन्यो। मैले यही मञ्चबाट अघिल्लो पल्ट पनि सम्बोधन गरेको थिएँ। नेकपाका नेता भीम रावल, देवप्रसाद गुरुङ, अघि नै मैले नाम लिएका लेखनाथ नेउपाने लगायतका युवा नेताहरू अहिले एमसीसीको विरुद्धमा हुनुहुन्छ। त्यही भएर नेकपा भित्र एमसीसी तगारो लागेको छ। त्यो तगारो लाउनलाई भीम रावलको पछाडि अब करोडौँ जनता माइतीघर मण्डलामा प्रदर्शित भएका छन्। भीम रावलजी, तपाईँको राष्ट्रियताको भावनाप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ।
म तपाईलाई भन्न चाहन्छु, अब तपाईले आफ्नो पार्टीभित्र बहस गरिरहनु भएको छ, तपाईलाई हामी साधुवाद धन्यवाद व्यक्त गर्न चाहन्छौँ। टेलिभिजनका सेटहरूमा बसेर अन्तर्वार्ता दिइरहनु भएको छ, तपाईलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब त्यतिले पुग्दैन, अब खुला मञ्च भरि भराउने दिनमा तपाईँ आएर सम्बोधन गर्नुपर्छ। हामी तपाईलाई अपिल गर्न चाहन्छौँ। आदरणीय न्यायप्रेमी बाबाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, एमसीसी भित्र के छ भन्ने कुरा आजको युगमा सबैलाई जानकारी छ। तैपनि म केही कुरा यहाँहरूको बीचमा राख्न चाहन्छु। धारा 7 एमसीसी सम्झौताको धारा 7 दफा 7(1 मा यदि एमसीसी लागू भयो भने नेपालको कानुनसँग एमसीसी लागू हुने क्रममा कानुन बाजियो भने त्यो एमसीसी लागू हुनेछ, काम भइरहनेछ, नेपालको कानुनले त्यसलाई छेक्ने छैन। तपाई हामीले आजको दिनमा एमसीसीका पक्षधरहरूलाई क्वेसन गर्नुपर्ने अवस्था आएको छ। नेपाल 70 वर्षदेखि नेपाली जनताका छोराहरूले तपाई हामीले भोट दिएर जिताएका जनप्रतिनिधिहरूले 2072 साल असोज 3 गते नेपालको संविधान तपाई हाम्रो बीचमा ल्याए। यदि त्यो संविधानको बर्खिलाप हुने गरी एमसीसी सम्झौता भएपछि काम हुन्छ र कानुन बाज्यो भने त्यो हाम्रो कानुनले काम गर्दैन भने अब तपाई हामीले भन्नु पर्यो, तिमी हामीले जिताएर पठाएका जनप्रतिनिधि हौ कि तिम्रा नेताले, तिमीले पैसा दिएर तिम्रा नेताले जिताएको जनप्रतिनिधि हौ, आज जवाफ दिने ठाउँमा तिमीहरू उभिनुपर्छ भनेर हामीले भन्नुपर्छ। हामीले भन्यौँ नेपालको कानुनभन्दा माथि अमेरिकाको संविधान हुन सक्दैन, नेपालको कानुनभन्दा माथि नाथे 57 अरब रुपियाँको एउटा प्रोजेक्ट हुन सक्दैन। त्यस कारणले हामीले एमसीसीको विरोध गरेका हौँ। अनि अनुसूची 5 क मा के लेखिएको छ भने हाम्रो देशमा एमसीसीले काम गर्ने, नेपाल सरकारले भारतीय एउटा इकाइसँग सम्झौता गर्ने अनि नेपाल सरकारले छनौट गरेका योजनाहरू एमसीसीले नमान्ने, मान्नका निमित्त भारतले अनुमति दिनुपर्ने, उसको अर्डर मान्नुपर्ने। अनि हामीले भन्यौँ हामी स्वाधीन राष्ट्र हो, सार्वभौम राष्ट्रका नागरिक हौँ। विश्वमा अहिले 196 वटा राष्ट्र छ। 196 राष्ट्र स्वतन्त्र हुँदाखेरि विश्वमा 11वटा राष्ट्र स्वतन्त्र हुँदा नेपाल स्वतन्त्र भएको थियो। दक्षिण एसियामा जति राष्ट्रहरू छन् 4वटा राष्ट्र स्वतन्त्र हुँदा नेपाल स्वतन्त्र थियो। यति पुरानो इतिहास बोकेको स्वतन्त्र राष्ट्रलाई भारतको अर्डर मान्ने हुँदैन। त्यस कारणले हामीले भन्यौँ एमसीसी हामीलाई मान्ने छैन। धारा 3 दफा 3 मा 3(8) क मा के लेखिएको छ भने एमसीसीले नेपालको भूभागमा काम गर्छ, नेपाल सरकारले अनुमति दिन्छ, तर त्यसको लेखा परीक्षण गर्नका निमित्त त्यही एमसीसीले तोकेको प्रतिनिधि लेखा परीक्षक वा कम्पनीले मात्रै त्यसको लेखा परीक्षण गर्न सक्छ, नेपाल सरकारले सक्दैन। त्यसले सही काम गर्छ भन्ने के ग्यारेन्टी छ? त्यस कारणले हामीले भन्यौँ नेपाल सरकारले लेखा परीक्षण गर्न पाउँदैन भने एमसीसी हामीलाई चाहिँदैन। त्यस कारणले हामीले विरोध गर्यौँ। धारा 5 क र ख मा एमसीसी लागू भयो। भारतीय एउटा इकाइले एमसीसी भन्ने संस्थाले नेपालमा काम गर्यो, उसको इच्छा आकांक्षाहरू पुरा हुने उसले देखेन अनि उसले एकपक्षीय रूपमा सम्झौता भङ्ग गर्न सक्ने व्यवस्था त्यहाँ लेखिएको छ। त्यो अधिकार नेपाललाई छैन, नेपाल सरकारलाई छैन। अनि हामीले काम गर्न दिने, हामीले चाहिँ केही पनि भन्न नपाउने, उसका सारा अनुमति लिन पाउने, यस्तो कुरालाई हामीले मान्न हुन्छ। त्यस कारणले सार्वभौम नेपाली जनताले कसैको अर्डरमा हिजो ब्रिटिस साम्राज्य हुँदा 70 वर्षका भक्ति थापाले यो मुलुकको रक्षाको निम्ति तरबार बोकेको इतिहास तपाईँ हामीले पढेकै हो नि त। त्यस कारणले सार्वभौम जनतालाई यो मान्ने हुँदैन। त्यो हिसाबले हामीले भन्यौँ यो कारणले गर्दा एमसीसी खारेज गर्नका निम्ति आज माइती घर मण्डलामा करोडौं मान्छेको उपस्थिति भएको छ। यो मैले भन्दै रहँदा कसैलाई खिसिट्युरी लाग्ला, यति लामो ब्यानरमा कतिवटा मान्छेको हस्ताक्षर छ, हेरोस् न यो सरकारले। म मिडियाका साथीहरूलाई आग्रह गर्न चाहन्छु, विशेषतः मिडिया, ठुला मिडिया हाउसका सञ्चार मिडियाहरूले यस्ता कुराहरूलाई नजरअन्दाज गरिरहेका छन्। समय आएपछि तपाईँहरूलाई लाग्न सक्छ यो कुरा हामीले गल्ती गर्यौँ भन्ने लाग्न सक्छ। त्यस हिसाबले साना मिडियाहरू, ठुला मिडिया हाउसहरूले पनि यो कुरालाई सामान्य अर्थमा नजरअन्दाज नगर्नका निम्ति हार्दिक अपिल गर्दै अन्तमा अभियानको क्रममा थुप्रै एजेन्डाहरू थपिँदै जान्छन्। अस्ति मात्रै ललिता निवास जग्गा प्रकरण तपाईँलाई थाहा छ नि, एउटा हत्याराले कुनै बेला म साधु हुन्छु भन्यो भने त्यसले उन्मुक्ति पाउने कि नपाउने? आज क्वेसन खडा भएको छ। त्यही क्षेत्रमा भ्रष्टाचार गर्ने, त्यही तरिकाको भ्रष्टाचार गर्ने, कसैको चाकरी गर्दैमा, कुनै पार्टीको कार्यकर्ता हुँदैमा उन्मुक्ति पाउने, अरूले चाहिँ उन्मुक्ति नपाउने, यस्तो हुन्छ। सबै भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। त्यस कारणले हामी भ्रष्टाचारको विरुद्धमा उभिएका हौँ, हामी सुशासनको पक्षमा उभिएका हौँ। हामी यो सरकारले राम्रो काम गर्छ, हामी यो सरकारलाई गुणगान गाउँछौँ। यो सरकारले नराम्रो काम गर्छ, तिमीलाई हामी चोक चोकमा गाली गर्छौँ, चोक चोकमा नाराबाजी गर्छौँ। तर यो सरकारको प्रधानमन्त्रीले भन्ने स्लोगान र हाम्रो स्लोगान मिल्छ। यो सरकारको प्रधानमन्त्रीले के भन्नुहुन्छ? म भ्रष्टाचार पनि सहन्न, भ्रष्टाचार पनि गर्न दिन्न। ए बाबा, हामीले भ्रष्टाचारकै विरुद्ध गरे हो, ज्ञानेन्द्र शाहीलाई किन 2-3 ठाउँमा गएर आक्रमण गर्यौ? यसको जवाफ छ, तिमीले देखाउने दाँत एउटा र चपाउने दाँत एउटा नगर। देखाउने दाँत पनि चपाउने दाँत पनि झार्ने दिन आयो भने नेपाली जनताले तिम्रा दाँत यही माइती घर मण्डलामा ल्याएर झार्ने दिन नआओस्। यही कुरा यहाँहरूको बिचमा राख्दै यति ठुलो मासले बहुत धैर्यताका साथ सुनिदिनु भयो, यो कुराहरूलाई एकबद्धता जनाइदिइरहनु भएको छ। सबैलाई यो अभियानमा निरन्तर लाग्नको निम्ति अपिल गर्दै हामीले यो अभियानलाई सुशासन मैत्री नेपाल निर्माण गर्नको लागि एउटा बहस गरिरहेका छौँ। त्यो बहसको टुङ्गो, त्यो बहसको घोषणा हामी फागुन 15 गते काठमाडौँबाट गर्दैछौँ। त्यो 15 गते कहाँ हुन्छ यहाँहरूलाई फेरि सूचना जारी गर्दै निम्तो गर्दै यहाँहरूको बिचबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।